नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ वैदिक रहस्य विज्ञानको युट्युब च्यानलमा। आज हामी पाशुपत क्षेत्रमा छौँ, पशुपतिनाथ रहेको स्थान र दिव्य भूमिमा रहेका छौँ। धार्मिक तरिकाले र पौराणिक हिसाबले पनि र ऐतिहासिक हिसाबले यो महत्त्वपूर्ण स्थान रहेको छ। आज हामी विशेष गरेर यो पौराणिक मान्यताको आधारमा पशुपतिनाथलाई कुन आधारमा मानिएको छ, नेपालको भूभागमा रहेको र काठमाडौँ जिल्ला अन्तर्गत वडा नम्बर 8 मा रहेको यो पाशुपत क्षेत्र दिव्य भूमि अर्थात् विश्वकै लागि विभिन्न 275वटा शिवजीको मुख्य मन्दिरमध्येको एक महत्त्वपूर्ण मन्दिर रहेको छ। शिवजीलाई अनेक नामले पुकारिएको पाइन्छ र विशेष गरेर पशुपतिनाथ मन्दिरमा पशुपतिनाथ भनियो अथवा शिवजीका अनेक नाम छन्, तैपनि पशुपति नाम यहाँ चयन गरिएको छ। यो श्लेष्मान्तक वन भनिन्छ, जसलाई नेपाल भूमिलाई नेपाल तीर्थभूमि भनिन्छ। र यो श्लेष्मान्तक वन भन्नाले अहिलेको जुन मृगस्थली रहेको छ, मृगस्थलीलाई श्लेष्मान्तक वन भनिन्थ्यो। यहाँको हावा पानी, प्राकृतिक सुन्दरता, त्यसै गरेर छालहरू, त्यसै गरेर हिमालहरू, हिमालको काखमा र भगवान शिव मृगको रूप धारण गरेर जब यहाँ विचरण गर्दै हुनुहुन्थ्यो त्यति बेला नै पार्वती पनि सँगसँगै हुनुहुन्थ्यो र भगवान ब्रह्मा, त्यसै गरेर इन्द्र र ब्रह्माजीले कैलाशमा गएर शिवजीलाई खोज्नुभयो, पाउनु भएन र त्यसपछि काशीमा गएर खोज्नुभयो, पाउनु भएन र लास्टमा ध्यानपूर्वक यसो हेर्दाखेरि त भगवान यहाँ आएर विचरण गरिराख्नु भएको थाहा पाएपछि यहाँ आएर मृगरूपी भगवान शिवलाई पत्ता लगाएर उहाँहरूले त्रिदेव अथवा ब्रह्मा, त्यसै गरेर इन्द्र र त्यसै गरेर भगवान विष्णुले भगवानलाई आग्रह विनय गर्नुभयो र हजुरले यहाँ बसेर हुँदैन, तपाईँ कैलाश हिँड्नुपर्छ भन्दा धेरै प्रयत्नपूर्वक धेरैचोटि भन्नुभयो। भनिसकेपछि भगवानले आफ्नो स्वरूप देखाउनु भयो। शिवजीले आफ्नो स्वरूप देखाएर यहाँ रहेको कारणले गर्दाखेरि पशुपतिनाथ अथवा पशुको रूपमा बस्नुभएका कारणले गर्दाखेरि पशुपतिनाथ नामाकरण गरेको रहेको कुरा नेपाल महात्म्यमा हजुरहरूले पढ्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। त्यो भएको हुनाले पशुको रूपमा म बस्नेछु भनेर भगवान्ले प्रकट भएर चाहिँ जब आफ्नो स्वरूप देखाउनु भयो, त्यो भएको हुनाले यो स्थान यति महत्त्वपूर्ण स्थान रहेको छ, त्यही भएर पशुपतिनाथ यसरी नामाकरण गरिएको यो इतिहासमा पाइन्छ। र पशुको अर्थ हुन्छ जीवन, प्राणी अथवा प्राणी अथवा जीवलाई पशु भनिन्छ भने पति भनेको मालिक, त्यसका नाथ भएका कारणले पशुपतिनाथ भनियो। पशुपतिनाथ जसले पशुपतिनाथ क्षेत्रमा नेपालदेखि विभिन्न स्थानबाट यदि पशुपतिनाथ क्षेत्रमा आएर भ्रमण मात्रै गर्दछ र भगवानको सेवा आराधना गर्दछ भने र ओम नमः शिवाय यो नामको उच्चारण गर्दछ भने उसले पशु योनि पनि कहिले पनि पाउनु पर्दैन भन्ने मान्यता पनि रहेको छ। अथवा 84 लाख योनिमध्ये जुन पशु योनि छ त्यो पशु योनिमा प्रवेश गर्नु पर्दैन अथवा पशु योनिमा फेरि जानु पर्दैन भन्ने मान्यता रहेको छ। यसै गरेर यो स्थान महत्त्वपूर्ण स्थान हो र पशुपतिनाथ क्षेत्र भनेको तान्त्रिक शब्दमा भन्नुपर्दा अथवा तन्त्र साधनाका लागि, रहस्यका लागि पनि अति नै महत्त्वपूर्ण सिद्धपीठ हो। यहाँ आएर हजुरले शिवजीको तन्त्रमय रहस्यलाई उजागर गर्न सक्नुहुनेछ अथवा शिवजीको मन्त्रहरूलाई उपासना गर्न सक्नुहुनेछ। र त्यसै गरेर यस क्षेत्रको ऐतिहासिक हिसाब हेर्ने हो भने, इतिहासकाललाई, नेपालको इतिहासकाललाई हेर्ने हो भने प्रचण्ड देवद्वारा निर्माण गरिएको भन्ने पाइन्छ। र त्यसै गरेर सुपुष्पराजले चाहिँ यो मन्दिर बनाउनको लागि आकार दिने काम सुपुष्पराज राजाले गर्नुभयो, सुपुष्प राजाले गर्नुभयो भने त्यसै गरेर जुन मन्दिरको गजुर छ, सुनको गजुर, त्यो सुनको गजुर शिवदेवले प्रदान गरेका हुन् अथवा शिवदेव राजा हुँदाखेरि उनले दिएको, उनले बनाउन लगाएको। र त्यसै गरेर विभिन्न मल्ल राजाहरूले पनि पशुपतिनाथ मन्दिरमा धेरै कार्यहरू गरेको, विभिन्न स्थानहरूमा मठ मन्दिरमा अरू रहेका कामहरू चाहिँ विभिन्न राजाहरूले, जति पनि शासकवर्गहरू थिए शासकवर्गहरूले गर्दै आइरहेको र उहाँहरूको पनि आराध्य देवका रूपमा पशुपतिनाथ भएको छ। यसै गरी भूपालेन्द्र मल्लले 6 महिनासम्म यहीँ रहेर जुन यो पहिला भूकम्पमा भत्किसकेको थियो त्यो भत्किसकेको मन्दिरलाई जीर्णोद्धार गरेर बनाइएको भन्ने पनि इतिहासमा भेटिन्छ। र विभिन्न समयमा विभिन्न कालखण्डमा यहाँको मन्दिर भूकम्प आदि समस्याले र विभिन्न व्यक्तिहरूद्वारा आक्रमण पनि गर्न खोजिएको पनि विभिन्न इतिहासमा हामीले पढ्दछौँ, भेट्दछौँ। र पहिलाको मन्दिर जुन 5 तला मन्दिर थियो भने अहिलेको जुन वर्तमानको समयको हामीले जुन मन्दिर हेर्छौँ यो मन्दिर चाहिँ 2 तलाको देखिन्छ भने पहिला 5 तला रहेको पनि इतिहासमा पाइन्छ। र युनेस्को विश्व सम्पदा सूचीमा नेपालको यो मन्दिर जुन पशुपतिनाथ मन्दिर छ यो सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको पाइन्छ।
जब उनीहरू गए शिवजीलाई खोज्न गए, भीमसहित सबैजना गए भन्ने पाइन्छ कहीँ कहीँ भने, कहीँ कहीँ भीम मात्रै गए भन्ने पनि पाइन्छ प्रसङ्ग। र भीम गइसकेपछि कैलाशमा गएर शिवजीलाई हेरे, शिवजी त हुनुहुन्न। र त्यसै गरेर काशीमा गएर हेरे, शिवजी त देख्नु भएन कतै पनि। नदेखिसकेपछि यसो शङ्का गरेर भगवान् शिव शिवरात्रिको दिन अवश्य म पनि काशीमा केदारनाथमा भेट हुनेछ भन्ने धारणा लिएर जब केदारनाथ गए, केदारनाथमा गइसकेपछि भगवान् चाहिँ राँगोको अवस्थामा अथवा राँगो बनेर भ्रमण गरिराख्नु भएको थियो। अनि जब भीमले चाहिँ भगवान्लाई छोपिसकेपछि त्यो पुच्छरमा समातेका कारणले गर्दाखेरि केदारनाथमा शिरदेखि तल्लो भाग जुन राँगोको तल्लो भाग छ त्यो तल्लो भाग चाहिँ केदारनाथमा रहेको र शिर चाहिँ उछिटिएर आएर यो स्थानमा प्रकट भएको भन्ने मान्यता पनि विभिन्न पुराणहरूमा हेर्न पाइन्छ। र यसरी पशुपतिनाथको विभिन्न शिवपुराण आदि ग्रन्थमा र स्कन्द पुराणमा, त्यसपछि हिमवत खण्ड नेपाल महात्म्य अन्तर्गत यहाँको यति मिठो वर्णन र यहाँको जुन स्थान छ प्रकृति रमणीयताको कुरालाई पनि राखिएको छ। त्यसै गरेर भगवान् शिव नै यही स्थानमा किन आउनुभयो, किनकि यो स्थानको महत्त्व छ। देवभूमि र भारतवर्षभूमि भनिन्छ, किनकि यो स्थानमा तपस्या गरियो भने पनि तपस्या पूर्ण रूपमा सफल हुन्छ र शिवजीको आराधना गर्नाले रोग, शोक, सन्तप्त, दुःख, दारिद्र र चन्द्रमा को दोष छ भने पनि शिवजीको उपासनाले गर्दाखेरि चन्द्रमाको दोष पनि लाग्दैन भन्ने यो विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। भगवानका पाँचवटा मुख रहेका छन् अथवा पञ्चमुख अथवा पञ्चवक्त्र पनि भनिन्छ। पाँचवटा मुखमा पूर्वको जुन मुख छ, पूर्वको मुखलाई तत्पुरुष भनिन्छ भने पश्चिमको मुखलाई सद्योजात भनिन्छ र त्यसै गरेर उत्तरको मुखलाई वामदेव भनिन्छ भने दक्षिणको मुखलाई अघोर भनिन्छ र माथिल्लो भागको मुखलाई भने ईशान भनिन्छ। यसरी भगवानका पाँचवटा मुख रहेका छन् र त्यसै गरेर यो शिवजीको माथिल्लो भागको नै मेन महत्त्व छ भन्ने पनि मान्यता विभिन्न पुराणहरूमा पाइन्छ। र पाँचवटा मुख रहेको शिवजीलाई दुध, दही, मह, चिनी, घिउ अथवा पञ्चामृतले आफ्नो कामना अनुसार पूजा, आराधना, अभिषेक गर्नाले सम्पूर्ण कार्यहरू पुरा हुन्छन् भन्ने विभिन्न ग्रन्थहरूमा पाइन्छ। अब जाउँ शिवरात्रिको बारेमा महत्त्व के छ त। शिवरात्रि भनेको शिवजीको रात्रि अथवा उपासनाको दिवस, प्राकट्य भएको दिवस हो। भगवान शिवले आफ्नो स्वरूपलाई देखाउने अथवा प्रकटीकरण भएको दिवसलाई शिवरात्रि दिवस भनिन्छ। रात्रिको समयमा भगवानको प्रादुर्भाव भएका कारणले गर्दाखेरि शिवरात्रि नामाकरण रहेको छ। विभिन्न स्थानहरूमा संसारको 275वटा स्थानमा शिव मन्दिर रहेका छन्, विशेष स्थान। त्यसमध्ये पनि महत्त्वपूर्ण स्थान भनेको अथवा महत्त्वपूर्ण रूपमा लिइने स्थानलाई पाशुपत क्षेत्र, पशुपतिनाथको क्षेत्र अथवा पशुपति मन्दिर भनेर जुन हामीले उल्लेख रहेको पाइन्छ। र त्यसै गरेर भगवानको द्वादश ज्योतिर्लिङ्ग रहेका छन्। यो विभिन्न इन्डियाका स्थानहरूमा रामेश्वर आदि सौराष्ट्र स्थानमा र उज्जैनी यी आदिहरूमा पर्दछन् भने यहाँको स्थानलाई केदारनाथको जुन पछाडिको भागदेखि माथिल्लोको भाग उछिटिएर यहाँ आएर स्थिर रहेको अथवा यहाँ आएर रहेको कारणले गर्दाखेरि पशुपतिनाथको जुन सुरुवात भयो अथवा पूजन आराधनाको सुरुवात भयो जुन मान्यता छ, त्यो मान्यता अनुसार ज्योतिर्लिङ्गमै नराखे तापनि ज्योतिर्लिङ्गको पनि महत्त्वपूर्ण स्थानका रूपमा पशुपतिनाथलाई हामीले बुझ्न सक्दछौँ अथवा मान्दै आइरहेका छौँ। शिवजीको रात्रिकालीन समयमा प्रकट भएका कारणले गर्दा शिवरात्रि भनिएको हो। शिवरात्रिका दिन हामीले उपवास बसेर केही कुराहरू नखाइकन भगवानको सेवा, आराधना, पूजा गर्नाले हरेक प्रकारका मनमा रहेका नकारात्मक दुष्परिणामहरू पनि नष्ट हुन्छन् र तपाईँको सकारात्मक कुराको विकास हुनेछ। र शिव जुन शब्द छ कल्याणकारक शब्द हो। शिव भगवानका अनेक नाम छन्, पशुपतिनाथ पशुका मालिक अथवा पशु भनेको जीव, जीवका मालिक हैन। त्यसै गरेर रुद्र भनिन्छ, आशुतोष भनिन्छ, त्यसै गरेर नीलकण्ठ भनिन्छ। जब सङ्ग्राम भयो, सङ्ग्राम भइसकेपछि भगवान्ले कोलाहल विष पनि पान गर्नुभएका कारणले गर्दा आफ्नो कण्ठमा राख्नुभएका कारणले गर्दाखेरि नीलकण्ठ भनेर नामाकरण राखियो। यसै गरेर भगवान्का अनेक नाम छन्, हजारौँ नाम छन्। शिवजीको आराधना पूजा गर्नाले हाम्रा मनमा रहेका अनेक प्रकारका समस्याहरू नष्ट हुन्छन्। शिव भनेको कल्याण शब्द हो। यदि हामीले शिव नामको जप गरियो अथवा ओम नमः शिवाय यो शिवरात्रिको दिन यदि हामीले नाम जप्यौँ अथवा पाठ गऱ्यौँ भने अथवा महामृत्युञ्जयको जुन मन्त्र छ त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो अभय अथवा भयदेखि भयलाई मुक्त गराउने डर, त्यसपछि हजुरको कुनै पनि प्रकारका तपाईँको चाहिँ रोग छन् अथवा दीर्घ रोग छन् भने पनि ती दीर्घ रोगलाई नष्ट गर्ने र तपाईँको आयुमा यदि कमी छ, कुण्डलीको आधारमा पनि यदि आयु कमी छ भने पनि त्यस्ता आयुलाई पनि भगवान्ले पूर्ण आयु बनाउने यी आदि मन्त्रको प्रभाव रहेका छन्। त्यो भएको हुनाले ओम नमः शिवाय पनि महत्त्वपूर्ण मन्त्र हो, भगवानको मन्त्र। यो मन्त्रको जाप, आराधना अथवा तपाईँको सङ्कल्प लिएर गर्दा पनि अथवा निष्कामना भगवानको मन्त्र जाप गर्नाले पनि शिवरात्रिको दिन विशेष महत्त्व रहेको छ। यो महत्त्वलाई हामीले बुझ्नुपर्दछ, किनकि हामी नेपालमा पाशुपत क्षेत्र अथवा पशुपतिनाथको मन्दिर रहेको छ। यो क्षेत्र भएको कारणले गर्दा हामी नेपालमा जन्मिनु पनि एक प्रकारले धेरै भाग्यमानी ठान्नु पर्दछ, किनकि हामी देवस्थलमा देवभूमिमा जन्म लिएका छौँ। यो भूमिमा यदि जुन कुनै स्थानमा तपस्या गऱ्यो भने पनि पुण्य फल मिल्छ भने त्यसै त यो सिद्धपीठ तपाईँको चाहिँ पशुपतिनाथ मन्दिर भनेको सिद्धपीठ हो। यो सिद्धपीठमा यदि हामीले भगवानको पूजा आराधना गऱ्यौँ भने कुनै पनि तन्त्रका कुराहरू चाँडै सिद्ध हुनेछन् र हामीले अरू मन्त्र पनि यदि जाप गर्न मन छ भने जाप गर्दाखेरि पनि हामीलाई सकारात्मक ऊर्जा प्रदान हुन्छ। र शिवरात्रिको दिन त हामीले कृष्ण चतुर्दशी, फागुन कृष्ण चतुर्दशी त यो अवश्यमेव शिवरात्रिको महत्त्वपूर्ण दिन। यो दिनलाई भने हामीले कहिले पनि छोड्नु हुँदैन। तपाईँ जुन जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट पनि भगवानको नामाकरण अथवा नाम जप गर्न सक्नुहुनेछ। भुवनेश्वरी मन्दिर पशुपतिनाथ मन्दिरको पश्चिम दिशामा रहेको निकै धार्मिक महत्त्व बोकेको भुवनेश्वरी मन्दिर देवीको अनेक रूपमध्येको एक रूप हो। देवीका अनेक रूप रहेका छन्। भुवनेश्वरी देवी यो चराचर जगत सम्पूर्ण क्षेत्रमा रहने देवी मानिन्छन् र भनिन्छ कुनै पनि मुद्दा मामिला वा विघ्नहरू छन् भने भुवनेश्वरी देवीको मन्दिरमा आएर पूजापाठ गर्नाले अथवा देवीको उपासना गर्नाले सम्पूर्ण प्रकारका दुःखहरू नष्ट भएर जानेछन्। विरूपाक्ष पशुपतिनाथ मन्दिरदेखि पूर्व स्थान बागमतीको तटमा रहेको विरूपाक्षको मूर्ति स्थित रहेको छ। विरूपाक्षको विभिन्न ग्रन्थहरूमा उल्लेख पाइन्छ। आफ्नै आमासँग अन्जानमा संसर्ग भएपछि त्यो दोषबाट मुक्त हुनका लागि पशुपतिनाथसँग र बुद्धसँग भेट भएर प्रायश्चित्त गरेको तथ्यहरू सम्पूर्ण ग्रन्थहरूमा भेटिन्छ। पशुहरूको सेवा यो समयमा मात्र नभई अनादिकालदेखि चलिआइरहेको छ। पशुको सेवा गर्नाले व्यक्तिमा सद्भाव र सहनशीलताको विकास हुन्छ। यही आधारमा पशुपति क्षेत्र अन्तर्गत पनि चुनचुन बाबाले स्थापना गर्नुभएको कुकुरहरूको संरक्षण आज पनि निरन्तर रूपमा सेवा संरक्षण चलिआइरहेको छ। यदि तपाईँको कुण्डलीमा पनि राहु दशा चलिरहेको छ र राहुका कारण कार्यमा बाधा विघ्न भइरहेको छ भने यहाँ आएर कुकुरलाई सेवा अथवा मिष्टान्न भोजन गराउनाले राहुको दुष्परिणामबाट बच्न सक्नुहुनेछ र राहुबाट तपाईँ कुनै पनि नकारात्मक प्रभावमा पर्नु हुँदैन र राहु शान्त हुनेछन् भन्ने मान्यता रहेको छ। र यो सम्पूर्ण पाशुपत क्षेत्र जुन पशुपतिनाथको क्षेत्र छ 240 हेक्टरमा स्थापित रहेको छ अथवा मन्दिरको जुन फैलावट छ, मन्दिरको जुन स्थान छन्, महत्त्वपूर्ण स्थानहरू ती 240 हेक्टर अन्तर्गत पर्दछन्। 240 हेक्टरको आधारमा सम्पूर्ण विभिन्न स्थानमा देवी देवताहरूका मन्दिर रहेका छन्। त्यसमध्ये पनि वृद्धाश्रमको नजिकै यो नन्दी सेवा अथवा गौ सेवाको स्थान पनि रहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ गौ सेवा हुन्छ, गौहरूको सेवा गर्न सक्नुहुन्छ। हजुरलाई पनि यदि इच्छा छ भने आएर सेवा गर्न सक्नुहुनेछ। र हाम्रो वेदमा, इतिहासमा, पुराणमा सम्पूर्ण यत्र तत्र गौ सेवाको गावो विश्वस्य मातरः यो एउटा जुन मन्त्र छ अथवा गाई गौ सेवाको जुन महात्म्य छ निकै नै महत्त्वपूर्ण महात्म्य छ। किनकि हामीले गौ सेवा गर्दाखेरि अथवा गौ माताको सेवा गर्दाखेरि हाम्रो शरीरमा रहेका नकारात्मक विकृतिहरू पनि नष्ट हुन्छन् भने हामीभित्र रहेको जुन सकारात्मक चेतना छ त्यो चेतनाको उद्गार हुनेछ अथवा प्रकटीकरण हुनेछ। त्यो भएको हुनाले गावो विश्वस्य मातरः भनेको गाई भनेका विश्वका माता हुन् अथवा विश्वकी माता हुन्। गौ माताको सेवा गर्नाले सम्पूर्ण प्रकारका हामीलाई शक्तिहरू प्रदान हुन्छन् र त्यसै गरेर गाईबाट निस्कने दुध पनि हाम्रो लागि अमृत हुन सक्छ, हुन्छ र त्यसै गरेर तपाईँको दही पनि अमृत हो र त्यसै गरेर सम्पूर्ण प्रकारका जति पनि गोमूत्र छन् र गोबर आदि पनि सम्पूर्ण रोगहरूको लागि भने महत्त्वपूर्ण रहेका छन्। त्यो भएको हुनाले गौ मातामा 33 कोटी देवताहरूको वास हुन्छ भन्ने शास्त्रमा प्रमाण रहेको छ। हजुरहरूले पनि कुनै समय आउनुभयो भने गौमाताको सेवा गर्न सक्नुहुनेछ। यहाँ स्टल राखिएको छ। हजुरहरूले आफ्नो मनबाट कुनै बर्थडे पर्यो भने अथवा आफ्नो जन्मदिन पर्यो भने र कुनै सुखद पक्षमा पनि हजुरले यहाँ आएर सेवा गर्न सक्नुहुनेछ। नन्दी गौ सेवा आश्रममा आएर यति भन्दै गौ सेवाको महत्त्वलाई बुझ्नुहोला र आफ्ना सम्पूर्ण चेतनाहरूले भगवानको सेवा आराधनामा लगाउनुहोला र गौमाताको सेवा गर्दा पनि हजुरलाई सम्पूर्ण प्रकारका जति पनि नकारात्मक प्रभावहरू छन् ती सकारात्मकमा अगाडि बढ्दै जानेछन्। 275वटा शिवजीको स्थानमध्ये यो स्थान महत्त्वपूर्ण स्थानको रूपमा लिइन्छ। भगवान शिवजीको दर्शन आराधना गर्नाले सम्पूर्ण प्रकारका क्लेशहरू नष्ट हुन्छन् र यदि हजुर पनि नेपालको कुनै क्षेत्रमा हुनुहुन्छ अथवा अन्य देशमा हुनुहुन्छ भने पनि यो क्षेत्रमा भगवानको दर्शन गरेर लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो मनभित्र रहेको, अन्तर्मनमा रहेको जुन शिवत्व छ, जुन आत्मतत्व छ, त्यो आत्मतत्वलाई उजागर गर्न सक्नुहुनेछ र कुनै पनि सिद्धिहरूको कार्यहरू गर्न सक्नुहुनेछ। यति भन्दै कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। यो रहेको जुन हामीले पशुपतिनाथको जुन महत्त्वका बारेमा बतायौँ, जुन रहस्यका बारेमा उद्घाटन गऱ्यौँ, यो उद्घाटनलाई हजुरले पनि आत्मसात गर्न सक्नुहुनेछ र भगवान शिवको स्वरूपलाई र शिवको महिमालाई बुझेर हामीले हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो इतिहासलाई बचाउनुपर्छ भन्ने कुरा सम्पूर्ण जनमानसमा सन्देश फैलाउन चाहन्छु। र भगवानको शिवको आराधना गर्न र भगवानलाई मन प्रसन्न बनाउनका निम्ति हामीसँग अनेक उपायहरू रहेका छन्। कुनै पनि पशुको सेवा पनि गर्न सकिन्छ, त्यसै गरेर गौमाताको सेवा गर्न सकिन्छ र त्यसै गरेर जति पनि संसारमा रहेका प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरूको हामीले सेवा गरेर पुण्य आर्जन गर्न सकिन्छ। परोपकाराय पुण्याय पापाय परपीडनम, यो जुन व्यासको जुन वचन छ, यो वचनलाई आत्मसात गरौँ र हाम्रो वैदिक रहस्य विज्ञान युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र यस्तै वैदिक रहस्य विज्ञानले धर्म सम्बन्धीका कुराहरू, वेद सम्बद्धका कुराहरू, इतिहाससँग रहेका कुराहरूलाई नयाँ नयाँ विषय मार्फत बनाउँदै र हामीले त्यसलाई प्रेषित गर्ने काम गर्छौँ। हजुरहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। जय शिवशम्भो।